प्रब्लम चाहिँ कहाँ छ? मूलमा छ। हेर्नुहोस् है, अनि बाइबलले पनि के भनेको छ? हृदय चाहिँ मूल हो, यो अदृश्य भाग हो। तर परमेश्वरले काम गर्नु चाहिँ नि पहिला तपाईँको शिरबाट गर्नुहुन्न, तपाईँको हृदयबाट गर्नुहुँदछ। त्यही भएर बाइबलमा के अरे दाउदलाई परमेश्वरले के भन्नुभयो? मेरो हृदयको व्यक्ति। जब मान्छेको हृदय ठिक हुँदछ नि, परमेश्वरले त्यो व्यक्तिलाई ठिक देख्नु हुँदछ। आमेन, हालेलुया। होला उसलाई साह्रो पर्दैछ, होला उसलाई ऊ विरोधको माझबाट जाँदैछ, तर उसले आफ्नो हृदयलाई चोट पुग्न दिएन, उसले आफ्नो हृदयलाई नै घायल हुन दिएन, उसलाई आफ्नो हृदयलाई तितो हुन दिएन, आफ्नो हृदयलाई नै अन्धकारले भरिन दिएन भने नि परमेश्वरले त्यही मूलबाट नि तपाईँ अरूको लागि आशिषको कारण बनिँदछ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। कतिजनाले मलाई भन्छ म प्रभुबाट चलाइन चाहन्छु, तर भाइ तिम्रो चर्चमा दुश्मन कतिजना छ भने मैले गन्नु हो भने चाहिँ 10जना चाहिँ छ। हेर्नुहोस् है, तपाईँलाई कतिजना यो चर्चमा मान्छे मन पर्दैन भन्यो भने गन्नु हो भने चाहिँ नि 15जना चाहिँ पुग्छ होला। हेर्नुहोस् है, ए त्यो त मेरो आफ्नो आफन्तको त कुरै छैन, त्यसलाई जोड्नु हो भने त फेरि 50 काटिन्छ होला। सबैले भन्छ तर भन्नुहोस् त, किनभने यो मूलबाट चाहिँ नि तपाईँको मूल चाहिँ तितो छ भने नि तपाईँ अरूको लागि आशिषको कारण बन्ने नै सक्दैन। मैले पहिला पनि उदाहरण दिएको, म किनिदिन्छु है साथी, नभनिकन लिएर आएको मैले। एउटा बोतल दिउँ त, एउटा पानीको ग्लास दिउँ त, हुन्छ नि अब बहिनी। ए राम्रो इक्जाम्पल राम्रो भयो। धेरैको हृदयमा पनि यस्तो फोहोरहरू हालेको हुन्छ। काउन्ट गर्नुहोस् ल, 1, यो के हो? यो के हो? स्प्रे होइन नि यो, अबै हेभी ड्युटी। एक घुट्की चाहिँ खायो भने नि साथीको आज भोलि भरै भन्दै जीवन यहाँ के हुन्छ अरे? अस्ताउँछ। सबैले गर्नु त, 1 2 3 4, सबैले भन्दा 5। त्यति त्यहाँभन्दा उपरान्त जानु पनि पर्दैन। अब घनाउ है यहाँ। विकास भाइ खाने, विक्रम खाने, ज्ञान अङ्कल खानुहुन्छ, गइन्छ त माथि। आशिका खाने, कसैकोमा त्यस्तो अभिषेक छ? लु हाम्रोमा एकजना अभिषेक त छ, तर त्यो अभिषेक भनेको होइन, यो केमिकल यो बिखालु कुरोलाई हटाउने कसैकोमा छ? हाम्रो लोक भाइ खानुहुने नखाने, कसैकोमा आँट छ? लु आउनु, $5 त म दिइहाल्छु। किन सबैले किन नखाने? यो के भएको छ? बिखालु भएको छ, केमिकल युक्त भएको छ। अब यसलाई खानु चाहिँ के हो? ऊ मर्नु हो। अनि परमेश्वरलाई पनि के थाहा छ? थाहा छ तपाईँको हृदय चाहिँ नि जीवनको मूल हो, अनि यसमा अरूको लागि रिस, राग, ढुङ्गेनी हृदय, लालसा, पाप, विरोध, खेदो, निन्दा, तितोपन, अरूलाई क्षमा नदिने कुरो भएर त्यो हृदय चाहिँ नि एकदम बिखालु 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 भएको छ। अनि तपाईँ भन्नुहुँदछ यीशुको नाममा प्रभु मलाई अरूको लागि आशिषको कारण बनाउनुहोस्। अनि जब तपाईँ अरूको लागि आशिषको कारण भन्दा पै भागिरहेको हुन्छ तपाईँदेखि त, पै के को यो मान्छेको छेउमा त जानु हुँदैन है, जानु हुँदैन। त्यही भएर नि सोलोमनले के भन्दैछ थाहा छ? परमेश्वरको वचनले हामीलाई उत्साह गर्दैछ। सबैभन्दा धेरै सुरक्षा चाहिँ के को गर्नु अरे? अनुहारको होइन। म पनि अब 40 वर्ष पुग्न आँटेँ, त्यति क्रिमको ध्यान नदिने मान्छेले पनि ध्यान दिनु पर्दो रहेछ हौ 40 लाग्दा त। हेर्नुहोस् है, यो होइन सुरक्षा गर्नुपर्ने, बाइसेप 8 प्याक्स यो होइन, गर्नुपर्छ त्यो यीशुको नाममा गर्नुपर्छ भन्नुहोस् त। तर सबैभन्दा हृदय चाहिँ नि यति सुरक्षित हुनु पर्यो। आमेन, हालेलुया।
सबैले भन्नु हालेलुया। उयो मेरो पानी दिउँ, दिउँ पानी दिउँ। यो शुद्ध छ, यो चाहिँ विषादी युक्त छ। अब के गर्छु म? कसैलाई मात्रै बुझ्दै हुनुहुन्छ, यो मलाई पानी खाने ब्रेक चाहिएको थियो। तपाईँ कसैको लागि आशिष बनिने अभिषेकभन्दा पनि ज्यादा नि आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस्। किनभने यहाँ सोलोमनले के भन्दैछ, सबैभन्दा धेरै सुरक्षित राख्नुपर्ने चाहिँ नि हाम्रो हृदय हो। मलाई कतिजनाले विरोध गर्छ, म एउटा फेसबुकको पोस्ट लेख्ने हो भने नि म उनीहरूको जीवनलाई चाहिँ उल्टाइदिन सक्छु, तर म लेख्दिनँ। किन थाहा छ? किनभने शैतान चाहिँ नि वचन परमेश्वरको आउँदै गर्दाखेरि नि यो हृदयलाई ढुङ्गेनी बनाउनु खोज्दैछ। अनि हामी पनि के गर्दैछ, यो त मेरो त बाउ आमादेखि आएको उत्तराधिकार हो, यो त पैतृक सम्पत्ति हो भनेर हृदयलाई शैतानलाई एट्याक गर्न दिएको दिएकै दिएको दिएकै दिएको दिएकै। शैतान त्यही त चाहन्छ नि तपाईँलाई। उसले के गर्दैन थाहा छ? यहाँ हेर्नुहोस् है, उसले के गर्दैन भने नि, उसले नि यो बोतलमा एट्याक गर्दैन, हातमा एट्याक गर्दैन, उसले शिरमा एट्याक गर्दैन, उसले कहाँ एट्याक गर्छ? डाइरेक्ट मूलमा, डाइरेक्ट मूलमा। मूल चाहिँ के हो? सबैले भन्छ मेरो हृदय हो भन्नुहोस् त। अब यो हृदयमा चाहिँ नि एट्याक गरिसकेको बादमा त नि तपाईँले यहाँ आएर यीशुको नाममा रियास थोलो बासे in the name of Jesus जति नै प्रार्थना गर्नुहोस् न, यो थोकबाट खाएको कुरो चाहिँ कोही पनि जीवित रहँदैन, जीवित रहँदैन, मर्छ। तितोपन बोकेको मान्छेलाई नि परमेश्वरले अरूको लागि आशिषको कारण बनाउनै हुन्न। मैले आज बिहान मात्रै सोच्दै थिएँ, बाइबलमा नि, इन्टायर बाइबलमा नि कसैले रिभेन्स लिएर नि, बदला लिएर कसैलाई पनि परमेश्वरले आशिष दिएको रहेन रहेछ। No one is used by God and blessed by God. जसले नि अरूलाई नि, त्यसले नि ढुङ्गा हान्यो, म पनि दुईवटा हान्छु, त्यसले मलाई विरोध गर्यो, म पनि अरूलाई हायर गरेर भए पनि विरोध गर्छु भन्यो भने नि इन्टायर बाइबलमा परमेश्वरले के दिनु भएको रहेन रहेछ? आशिष दिनुभएको रहेन रहेछ। आज याद गर्नुहोस्, आज याद गर्नुहोस्, तपाईँको हृदय नि एकदम बिखालो हुँदैछ कि, बिखालो हुँदैछ कि? तपाईँ चाहनुहुन्छ अरूले आशिषको कारण हो भने नि यो हृदयलाई चाहिँ नि अघि मैले के भने त्यो गाउँलेले जस्तै नि के गर्नुहोस्, ढुङ्गेनी पदार्थलाई हटाइदिनुहोस्। आमेन। ढुङ्गेनी पदार्थलाई हटाइदिनुहोस्।